नेपालको मार्केटमा चाहिँ टेक्निकल र फन्डामेन्टल एनालाइसिसको कुरा चाहिँ अलिकति बढी आउँछ होइन, यसलाई चाहिँ कसरी एक्सप्लेन गर्न सकिन्छ सर?
नेपालमा फेरि एउटा नराम्रो के छ भनेदेखि टेक्निकल एनालाइसिस गर्ने 99.99% छ, म मात्र होला फन्डामेन्टल गर्ने जस्तो लाग्छ मलाई। र एक दुईजना अलिकता चाहिँ तपाईँको भनौँ न बेसिक कुरा टच गर्नुहुन्छ फन्डामेन्टलमा, तर म जस्तो डिप एनालाइसिस गर्ने मैले देखेको छैन मान्छे। हुन त मलाई म्यासेज यो कुरा मैले भन्दा पनि अरूले मलाई भनेको होइन, र क्लासमा जो मेरो क्लासमा आउनुहुन्छ उहाँहरूले पनि भन्नुहुन्छ तपाईँ जस्तो एनालाइसिस खोइ अरूले गरेको देखिँदैन भनेर। 99% मान्छेहरू टेक्निकल एनालाइसिस गर्न चाहन्छ, चार्टहरू हेर्न चाहन्छ। There is no way, त्यो मान्छेले नै पैसा बनाएको छैन भनिहालेँ। जो मान्छेले टेक्निकल एनालाइसिस गरेको छ त्यो मान्छे मबाट आओस्, उसले उसको अकाउन्ट देखाओस् लास्ट 2 इयर्सको होइन, उसलाई म 5000 दिएर पठाइदिन्छु क्रेडिट, सरी 500 दिएर पठाइदिन्छु म होइन, उसलाई म स्टोर क्रेडिट दिन्छु। त्यो मान्छे छैन, त्यो मान्छे किन छैन पनि म भनिदिन्छु होइन, मलाई यतिकै थाहा हुन्छ। किन भनेदेखि टेक्निकल एनालाइसिस सुरु गर्न सजिलो छ, एकदमै सजिलो छ। तपाईँ एक दुईवटा क्यान्डलस्टिक्स हेर्नु, एक दुईवटा चार्टहरू हेर्नुहोस्, एक दुईवटा इन्डिकेटर त्यहाँ लगेर यसो टाइप गर्नुहोस्, एक दुईवटा इन्डिकेटरहरू लाग्छ तपाईँको एडभान्स इन्डिकेटरहरू। त्यसपछि तपाईँ पास्ट तपाईँ एकदमै स्टडी गर्न सक्नुहुन्छ, तर तपाईँ जब फ्युचरमा जान खोज्नुहुन्छ टेक्निकल एनालाइसिसले एकदमै च्यालेन्जिङ हुन्छ। भनिन्छ टेक्निकल एनालाइसिसमा पर्फेक्ट हुनलाई तपाईँको 5 वर्ष लाग्छ। मलाई लाग्दैन कोही मान्छे 5 वर्षदेखि त्यति पेसेन्स छ र स्टिल सिक्न चाहन्छ होइन, एकदमै गाह्रो छ। फन्डामेन्टल चाहिँ एकदमै तपाईँको के छ भनेदेखि सुरुमा गाह्रो छ होइन, जुन कुरा मैले सिकेको छु होइन, मैले एकदमै मेहनत गरेर त्यो कुराहरू सिकेको होइन, जुन बुकहरू पढेर मेरो रिसर्चहरू, त्यो गाह्रो किन छ भनेदेखि मान्छेहरू गाह्रो सुरुमा छ, तर तपाईँले एकचोटि सिकेपछि जिन्दगीभरको लागि भयो, जिन्दगीभरको लागि भयो। तपाईँले फर्केर हेर्नु पर्दैन त्यसपछि कुनै पनि कम्पनी एनालाइज गर्न। म यतिकै 2 मिनटमा हेरेर कम्पनी तपाईँको लाइभमै म केटाहरूलाई भनिदिरहेको हुन्छु, म टिकटकमा लाइभ पनि बस्छु होइन, तपाईँको एभ्री डे जस्तो बसिरहेको हुन्छु 11 बजेतिर बिहान, र म लाइभमै तपाईँको एनालाइसिस गर्न भ्याउँछु। त्यो त बेसिक एनालाइसिस हो, तर कति कुराहरू चाहिँ कुनै कुनै रेसियो हेरेर म ठ्याक्कै यो कम्पनीको यस्तो होला है भनेर म ठ्याक्कै थाहा पाइदिन्छु, माथिको ब्यालेन्स सिटमा यस्तो भएको छ भनेर, तलको रेसियो हेरेर अथवा माथिको हेरेर तलको रेसियोमा यस्तो आएको छ भनेर। त्यो चाहिँ अलिकता मान्छेहरूलाई टाइम लाग्छ होइन तपाईँको सुरुमा। त्यो भएर चाहिँ कसै न कसैलाई नसमातिकन तपाईँले फन्डामेन्टल सिक्न चाहिँ तपाईँलाई महिनौ लाग्न सक्छ होइन, जुन कुरा चाहिँ म सिकाउन चाहन्छु मान्छेहरूलाई। र मान्छेहरू चाहिँ मैले अघि भने फन्डामेन्टल चाहिँ सिक्न गाह्रो छ सुरुमा, त्यो भएर मान्छे जानै चाहँदैन होइन, जानै चाहँदैन, किनभने तपाईँलाई टाउको दुखाइदिन्छ त्यसले सुरुदेखि नै, अनि त्यहाँ जान चाहँदैन मान्छेहरू। र टेक्निकलमा मान्छे जान चाहन्छ किनभनेदेखि सुरुमा सजिलो छ तर त्यसमा पैसा छैन। त्यो र मोस्ट अफ the crowd हेर्नु भने, हुल हेर्नु भने तपाईँको सबै टेक्निकलतिर लागेको छ।
फन्डामेन्टलको बारेमा अलि राम्रैसँग भनिदिनु न त, हामीलाई अलिकति एक्सप्लेनै गरिदिनु नि त यो विषयमा।
अब फन्डामेन्टल भनेको चाहिँ तपाईँ स्टक्सको प्राइस हेर्नु न, फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ तपाईँ स्टक्सको प्राइसमा मैले भनिहालेँ there is zero value. फन्डामेन्टलले चाहिँ के देखाउँछ भनेदेखि कम्पनी कस्तो छ होइन, जति पनि मान्छे धनी भएको छ कम्पनीमा इन्भेस्टमेन्ट गरेको, स्टक्स प्राइसमा इन्भेस्टमेन्ट गरेर होइन। होइन, भन्नुको मतलब कम्पनी XYZ छ, स्टक्सको प्राइस 400 छ, there is zero value. तपाईँले मलाई कुनै कम्पनीको स्टक्स दिनुहुन्छ भने म फ्रीमा पनि लिन्न, रियल भनेको मैले यो होइन, म लिन्न, किनभने त्यसले मेरो पोर्टफोलियोमा ह्याम्पर गर्छ नि त, मेरो क्रेडिबिलिटी नै घटाइदिन्छ त्यसले। त्यो नराम्रो कम्पनी, डुब्न लागेको कम्पनी म किन लिउँ, अनि त्यसले केही दिँदैन मलाई भनेदेखि होइन। त्यो भएर चाहिँ फन्डामेन्टल भनेको चाहिँ तपाईँले कम्पनीमा इन्भेस्टमेन्ट गर्नुहुन्छ, कुन चाहिँ कम्पनी राम्रो छ कुन चाहिँ नराम्रो छ तपाईँ एक्ज्याक्ट पत्ता लगाउनुहुन्छ। त्यसको लागि अहिले मैले भने दुई चारवटा कुरा सुरुमा इम्पोर्टेन्ट हुन्छ, तर भित्री कुराहरू बुझ्न जरुरी हुन्छ। त्यसको इन्ट्रेन्सिक भ्यालु होइन, त्यसको मार्जिन अफ सेफ्टीहरू, त्यसको बुक भ्यालुहरू, रिटर्नहरू कस्तो गइरहेछ, इक्विटीहरू बढाएको छ कि छैन, एसेट्सहरू बढाएको छ कि छैन, डिभिडेन्डहरू पे गर्छ कि गर्दैन। र अर्को फेरि थप्न चाहन्छु, फन्डामेन्टल इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो कम्पनी पऱ्यो भने चाहिँ तपाईँको पैसा तपाईँको नि रुख जसरी बढ्छ। रुख के हुन्छ भनेदेखि सुरुमा खासै बढ्दैन होइन, फल पनि त्यसको केही देखिँदैन, सानो रुख छ के नै छ भन्ने हुन्छ। तर तपाईँले 2-4 वर्ष त्यसलाई दिनुभयो भने तपाईँको त्यसले दिन थालिहाल्छ होइन, तपाईँको जे फ्रुट्स छ त्यो दिन थाल्छ। फन्डामेन्टल एक्ज्याक्टली त्यही हो। तपाईँले सुरुमा बुझेर गर्नुभएको छ भनेदेखि तपाईँले अलिकता टाइम दिनुभयो भने त्यसले तपाईँलाई एकदमै राम्रो रिटर्न दिन्छ। मोस्ट अफ the मान्छेहरूलाई म ग्यारेन्टी भन्छु 99.99% मान्छेहरूलाई थाहा नै छैन स्टक मार्केटमा कसरी पैसा बढ्छ भनेर। तपाईँको पैसा तपाईँको राम्रो कम्पनीमा पनि इन्भेस्ट गरेर बढ्दैन होइन। फन्डामेन्टलमा पैसा बढ्ने भनेको तपाईँको कम्पाउन्डिङले हो, त्यो बुझ्न जरुरी छ। त्यो चाहिँ मेन चाहिँ तपाईँको फन्डामेन्टल कन्सेप्ट चाहिँ त्यसमा बेस्ड छ, जुन मैले चाहिँ बुझेको छु।